हाम्रो यहाँ लोकल रक्सी, प्योर कोदोको रक्सी पनि हजुरले चाख्न पाउनुहुन्छ। रमाइलो गर्न आइदिनु होला।
हाइवेमा चराको मासुसँग लोकल रक्सी बेच्ने नेवार्नी भाउजू।
स्पेसल चाहिँ सुप हो जाडो महिनाको लागि। अब जाडो महिना नै आउँदैछ, सुप बन्छ, तपाईँको ग्रेभी भयो, कालिज ग्रेभी, अनि फ्राई खानेहरूलाई नि हुन्छ, स्न्याक्सहरूकोमा फ्राई भयो, तपाईँको खाजाको लागि तपाईँको छोइला बन्छ, अनि चिल्ली खानुहुन्छ भने चिल्ली पनि बन्छ, तपाईँको पोलेर खान मन छ भने पोलेर नि खाइन्छ।
बास बस्ने गरी आउन सबैलाई भाउजूको निम्तो।
र बासै बस्ने भए नि परिवार साथीभाइ छ भने बास बस्नलाई नि कोठाको व्यवस्था छ। तपाईँको सुन्दर शान्त छ ठाउँ, आनन्द रमणीय छ। यो तपाईँको अहिलेको भिडभाडबाट 2-4 दिन भयो भने यसो सफा शान्त ठाउँमा आराम गर्नु चाहनुहुन्छ भने आउनुहोला।
चराको मासुका परिकार चाखेर विदेशी पाहुना पनि मक्ख।
आओ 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 आओ।
विशेष त हाम्रो यो कालिज फार्म हो, कालिजै हो। त्यो बाहेक पनि यसो स्वाद फेर्न चाहनुहुन्छ भने लोकल कुखुराको नि व्यवस्था छ। लोकल कुखुरा सिजन अनुसार हाम्रो यहाँ मर्स्याङ्दीको माछा, लोकल माछा, अनि यो अरिङ्गार पनि पाइन्छ हाम्रोमा सिजन अनुसार अरिङ्गार। अनि अब खाजामा यसो लिनुहुन्छ भने सुकुटी, पोर्क, तिनीहरू चाहिँ तपाईँको कालिज बाहेक यसो स्वाद चाख्नुहुन्छ भने यहीँको लोकलहरू हामीले त्यति नै उपलब्ध गरेका छौँ।
खाऊ खाऊ खाऊ।
रमेश आज पछाडिबाट सामान न बाबु। आ आ आओ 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 आओ।
दर्शकहरू नमस्कार।
गाई बाख्रालाई जस्तै गरेर दिनुपर्छ हौ घाँस त। अझ दाना खप्प खाएपछि यो त थुनिरहन्छ नि त। तपाईँको दुई टाइम त हामी सधैँ दिन्छौँ।
आज हामी एकजना पौरखी पाखुराकी धनी सुमी श्रेष्ठ नेवार्नी भाउजूलाई तपाईहरूमाझ प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ।
नमस्ते, र हजुरहरूलाई एकचोटि फेरि यो कालिज फार्ममा फेरि स्वागत गर्न चाहन्छु। कालिजका धेरै परिकारहरू बन्छ, ती परिकारहरू चाख्नको लागि स्वागत छ, आउनुहोला हाम्रो यस कालिज फार्ममा।
उहाँको यो भिडियो अहिले हजुरले कहाँबाट हेरिरहनु भएको छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अनि उहाँ जस्तै अरू महिला आमा दिदीबहिनीहरूलाई पनि पौरखी बनाउनको लागि उहाँको यो पौरखलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। भिडियोलाई कृपया एउटा लाइक गरिदिनुहोला।
पृथ्वी राजमार्गबाट तपाईँको पोखरा जाने बाटोमा हाम्रो कालिज फार्म छ। तपाईँको मुङलिङबाट 23 किलोमिटर मुङलिङ, तपाईँको आबु खैरेनी यो 1700 हुँदै नयाँ पुल भन्ने ठाउँमा गाडीमा आउनुभयो भने 2 मिनट, तपाईँ हिँडेर आउनुभयो भने 5-7 मिनट तपाईँको हाम्रो यो कालिज फार्म छ।
तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिका वडा नम्बर 4 लोही पाखामा नेवार्नी भाउजूले आफ्ना पाखुरा बजारिरहनु भएको छ। रहर लाग्दा चराको मासुका परिकार चखाएर स्वदेशी तथा विदेशी पाहुनाको मन जित्न भाउजू सफल हुनुभएको छ।
कालिजको स्पेसल चाहिँ सुप हो जाडो महिनाको लागि। अब जाडो महिना नै आउँदैछ, सुप बन्छ, तपाईँको ग्रेभी भयो, कालिज ग्रेभी, अनि फ्राई खानेहरूलाई नि हुन्छ, स्न्याक्सहरूकोमा फ्राई भयो, तपाईँको खाजाको लागि तपाईँको छोइला बन्छ, अनि चिल्ली खानुहुन्छ भने चिल्ली पनि बन्छ, तपाईँको पोलेर खान मन छ भने पोलेर नि खाइन्छ। हजुरहरूलाई कसरी खान मन लाग्छ हजुरको स्वाद अनुसार बनाइन्छ, हजुरको अर्डर अनुसार स्वाद अनुसार बनाइन्छ कालिजको।
पछि पछि तलसम्म गयो नि त, यो बाल्टिनदेखि पछि पछि आउँछ।
आफू जस्तै कर्मशील बुढा सुनिल श्रेष्ठसँग मिलेर भाउजूले यो पौरख देखाउनु भएको हो।
यहाँ आउने पाहुना हजुरहरूले च्याप्प आफैले कालिज समातेर आफ्नो स्वाद अनुसारको परिकार खान सक्नुहुनेछ। कालिजको परिकार सँगै यहाँ हजुरहरूले पुरै अर्गानिक खान्कीको स्वाद पाउनुहुन्छ।
भित्र गएर छानेर भाले पोथी ठुलो सानो कुन चाहिँ खानुहुन्छ आफै रोजेर समाएर आफै पकाएर खाने सुविधा पनि छ। हाम्रो यहाँ चुलोको बाहिरी चुलो पनि छ, दाउरा चुलो, दाउरामा पकाएर खानुहुन्छ भने पनि ठिकै छ हैन। हामीलाई बनाइदिनु भने नि हामी तपाईँहरूको अर्डर अनुसार बनाइदिन्छौँ।
हजुर काठमाडौँबाट पोखरा वा पोखराबाट काठमाडौँको यात्रा गर्दै हुनुहुन्छ भने तनहुँको विमल नगर नजिकै नयाँ पुलमा रोकिनुहोला। चराको परिकारको साथमा नेवार्नी भाउजू हजुरलाई कुरेर बस्नु भएको छ। यहाँ पारिवारिक वातावरणको साथमा बास बस्ने व्यवस्था पनि छ।
हाम्रो यो चाहिँ पारिवारिक छ, शान्त छ, सफा शान्त अर्ग्यानिक हुन्छ प्राय। हाम्रो यहाँ अब आउने गेस्टहरूलाई चाहिँ सकेसम्म हामीले यहीँ फलाउने, यहीँ उत्पादन भएको चिजहरू दिनलाई फोकस गरेका छौँ। सक्दो सिजन अनुसार तरकारी हाम्रो यहीँ हुन्छ। जस्तो अहिलेको सिजनलाई घिरौला भइरहेछ, घिरौला, काउलीको सिजनमा काउली, अब अदुवाहरू, खुर्सानीहरू, लसुनहरू आफूले सक्दो चाहिँ अब अर्ग्यानिक खुवाउँ भनेर सकेसम्म बजारी चिज कम गर्छु। अब दालहरू हाम्रो यहीँको लोकल दालहरू हुन्छ, भटमासहरू लोकलै हुन्छ, अब सकेसम्म लोकलै खुवाउने।
कालेज सँगसँगै नेवार्नी भाउजूकोमा लोकल माछा, लोकल कुखुरा, लोकल राँगाको सुकुटी, सिजनमा अरिङ्गाल चाख्न पाउनुहुन्छ। अनि यहाँ कोदोको प्योर लोकल रक्सीको चुस्की पनि लिन पाउनुहुनेछ।
काठमाडौँबाट पोखरा जाने तपाईँको ग्राहकहरूलाई नि र पोखराबाट काठमाडौँ जाने सम्पूर्ण ग्राहकहरूलाई के अनुरोध छ भने हाइवे नजिकै छ तपाईँको, ठ्याक्कै हाइवेबाट तपाईँको गाडीमा नि 2 मिनटमा त तपाईँ आइपुग्नुहुन्छ, हिँडेरै आउनुहुन्छ, एकछिन यसो हेरेर बिस्तारो कस्तो छ भनेर आउनुहुन्छ भने तपाईँको धेरैमा 10 मिनट हो, 10 मिनटमा आइपुग्नुहुन्छ। र बसेर मजाले खाजा खाना के खानुहुन्छ हजुरको समय अनुकूल अनुसार, खाजा खाने समयमा खाजा, खाना खाने समयमा खाजा खाना, त्यो अनुसार हामी बनाइदिन्छौँ खाएर। र बासै बस्ने भए नि परिवार साथीभाइ छ भने बास बस्नलाई नि कोठाको व्यवस्था छ। तपाईँको सुन्दर शान्त छ ठाउँ, आनन्द रमणीय छ। यो तपाईँको अहिलेको भिडभाडबाट 2-4 दिन भयो भने यसो सफा शान्त ठाउँमा आराम गर्नु चाहनुहुन्छ भने आउनुहोला, आइदिनु होला। र केही कमी कमजोरी छ भने हजुरहरूले सल्लाह सुझाव दिनु, हामी त्यसमा नि सुधार गर्छौँ, सक्दो राम्रो गर्ने प्रयास छौँ। अब
गाई भैँसी बाख्रालाई जस्तै गरी भाउजूले कालिजलाई हेर्नुस् त यसरी हरियो घाँस खुवाउनु भएको छ। यसरी नै उहाँले कालिज हुर्काउनुहुन्छ।
गाई बाख्रालाई जस्तै गरेर दिनुपर्छ हौ घाँस त। के अझ दाना खप्प खाएपछि त यो त ठुङ्गिरहन्छ नि त।
हो।
तपाईँको 2 टाइम त हामी सधैँ दिन्छौँ। अनि यो दियो दियो यहाँ थुप्रो हुन्छ घाँस, अनि त्यसलाई फेरि
यी कालिज चराको मासु निकै स्वादिष्ट छ, पाहुनाहरूले भन्ने गरेका छन्।
र यसले घाँस एकदम बढी रुचाउँछ।
हजुर।
र तपाईँको घाँस खाएको काली चाहिँ स्वादमा नि भिन्नता यहाँ जस्तै खाइसक्नुभएका ग्राहकहरूले चाहिँ अन्त खाँदा र यहाँको स्वादमा चाहिँ अलिकता तिखरपन र यो हेर्दा चाहिँ च्याकुरे सानो कसिलो देखिन्छ, तर तपाईँको यो 1.5 किलो छ जिउँदोमा, 1.5 किलो प्लस छ। मासु नै तपाईँको समयअनुसार 1 किलो, 1 किलो 100 ग्राम, 200 ग्राम मासु नै बस्ने भएकोले हामीले चाहिँ यिनीहरूलाई मुख्यतः घाँस चाहिँ अब तपाईँको 2 टाइम 3 टाइम सकेसम्म घाँसै दिन्छौँ। अनि त्यो बाहेक मकैहरू र सँगसँगै हामीका यहाँ फलफुलहरू पनि छ, हाम्रोमा बगानहरू छ। फलफुल सिजन अनुसार लिचीको सिजनमा लिचीहरू अब झरेर नाश भएको लिचीहरू, नास्पतिको सिजनमा नास्पति, कटहरको सिजनमा भनेपछि मान्छेले सँगसँगै कालिजले पनि सिजन अनुसार सबै चिज खाएर हुर्किएको भएर यसमा स्वादमा अलिकता अब ग्राहकहरूले भनेअनुसार भनेर रुचाइदिनु भएको छ। स्वादमा अलिकता भिन्नता पाएको भन्नुभएको छ।
चुलो चौकोमा सीमित हुनुभन्दा आफ्नो ठाउँ अनुसारको पेसा गरेर उत्पादनमा जोडिन भाउजूले सबै महिला दिदी आमा बहिनीहरूलाई आह्वान गर्नुभएको छ।
अब आफ्नो ठाउँ अनुसार, आफ्नो सिप अनुसार आफूले के जानेको छ, काम भनेको ठुलो सानो हुँदैन। आफ्नो सिप आफूले जाने अनुसार, ठाउँ अनुसार, प्रकृतिले दिएको अनुसार जे सकिन्छ। अब यही कालिजै पाल्नुपर्छ भन्ने छैन, आफ्नो सिप अनुसार अब तरकारी खेती गरेर नि अब धेरैले आफ्नो जीविका धानिरहनु भएको छ, तरकारी खेतीबाट नि हुन्छ। नभए भैँसी पालन, बाख्रा पालन आफूले के सकिन्छ, सकेसम्म बाहिर नजाउँ भन्ने धारणा हो मेरो चाहिँ। आफ्नै देशमा केही गरौँ सकुन्जेल, अब आफूले सकुन्जेल केही गरौँ, आफ्नै ठाउँमा आफ्नै माटोमा पसिना चुहाउँ भन्ने चाहिँ मेरो धारणा छ। र सम्पूर्णलाई अब सके जति अब आफ्नो परिस्थिति अनुकूल चाहिँ आफ्नै देशमा केही गरौँ भन्ने चाहिँ मेरो सन्देश छ।
फोन गरेर आउनुहोला। कालिजका परिकार सहित हामीले दिएको सेवा सुविधाको बारेमा प्रतिक्रिया पनि दिनुहोला। फेरि पनि हजुरहरूलाई नेवार्नी भाउजूले निम्तो दिनुभएको छ है।
9860780094, अर्को 9813495883। फोन गर्नुभयो भने कतिजनालाई कति के के खानुहुन्छ भन्नु नि हामी हजुर आउँदासम्म खाना तयारी गरेर हजुरलाई रेडी गरिदिन्छौँ।